नमस्कार। हिजो बेलुकी म पंखाबारी हुँदै खरसाङबाट सिलगढी आइरहेको समय लगभग 4 बजेर 20 मिनटमा दिल्लीबाट एउटा फोन आयो। फोन गर्ने महानुभावले आफूलाई गृह मन्त्रालयबाट बोलेको बताए अनि माननीय गृहमन्त्रीले उहाँको दार्जिलिङ लोकसभाको निम्ति हुने चुनावी सम्बोधन सम्बन्धमा मलाई सुझाव मागेको उहाँले जानकारी दिए। मैले पछि त्यस फोनलाई जाँच गर्दा उहाँ साँच्चै नै गृह मन्त्रालयको लाइन 1बाट फोन आएको मैले थाहा पाएँ। मैले उहाँलाई म भाजपा उम्मेद्वार राजु विष्ट विरुद्ध पार्टीभित्रै रहेर चुनाव लड्दै गरेको जानकारी दिएर मेरो सुझावको औचित्य के रहन्छ र भनेर प्रश्न गरेँ। उहाँले मलाई मेरो यस स्थितिबारे थाहा भएको बताउँदै यहाँको समाधानको बारेमा सोधे। मैले अलग राज्य अथवा कुनै पनि रूपमा बङ्गालबाट विभाजन मात्र यहाँको समस्याको समाधान हो भनी बताएँ। उहाँले चुनाव आचार संहिता अनि बङ्गालमा यसको प्रभावबारे मलाई सोधे, साथै के म आगामी दिनमा पुनः मन्त्रालयसँग बातचित गर्न इच्छुक छु या छुइनँ त्यसबारेमा जानकारी दिने मलाई सोधे। मैले बङ्गालको चुनावलाई हेरेर हाम्रो अलग राज्यको विषयलाई न्यून बनाउन पटक्कै नचाहेको बताएँ अनि भविष्यमा मन्त्रालयसँग यहाँको मुद्दा विषय केवल अनि केवल बङ्गालबाट अलग हुने सन्दर्भमा हो भने मात्र कुरा गर्न सकिने स्पष्ट रूपमा मैले आफ्नो कुरा राखेँ। मैले बातचितको क्रममा यहाँका अन्य ज्वलन्त राजनीतिक मुद्दाहरू, जनजाति विषय मुद्दाहरूबारे जानकारी दिँदै यहाँको जियोपोलिटिक्स अनि वर्तमान राजनीतिबारे छोटकरीमा अवगत गराएँ। यसका साथै यहाँ सांसदले मुद्दा सन्दर्भमा लगातार झुटो बोलेको हुनाले यहाँको जनतामा अविश्वास अनि वितृष्णा व्यापक रूपमा बढेर गएको जानकारी पनि गराएँ। उहाँसँगको लामो बातचितपछि म एउटा कुरामा विश्वस्त भएँ, त्यो के हो भने गृहमन्त्रीले चुनाव प्रचारमा यहाँ आएर आगामी 21 अप्रेल 2024 को दिन लेबोङ मैदानमा धेरै ठूलो घोषणा गर्न सक्छन्। उहाँले संकल्प पत्रबाट हटाएको पीपीएसको घोषणा गर्न सक्छन्, जनजातिको घोषणा गर्न सक्छन्, दिन्छु भनेर है। त्यस घोषणाको तुलना हामी प्रधानमन्त्रीले गरेको जनजातिको घोषणासँग गर्न सक्छौँ। त्यस घोषणाको तुलना 2019 को चुनावको संकल्प पत्रसँग पनि हामी गर्न सक्छौँ। तर अब हामी त्यो मोडमा पुगेका छौँ कि अब केवल घोषणा र आश्वासनमा हामी विश्वास गर्न सक्दैनौँ। केवल दिएको वचन पूरा गरे मात्रै हामी अब विश्वास गर्न सक्छौँ। केवल घोषणाको भरमा हामीले विश्वास गर्ने गरेको हुनाले हामी आज यस पीडादायक मोडमा उभिएका छौँ। हाम्रो निम्ति केही नलेखिएको संकल्प पत्र हातमा बोकेर भोलि गृहमन्त्री अमित शाहज्यूले ठूलो ठूलो घोषणा गर्नै सक्छन्। हामीलाई घोषणामा मात्र होइन, परिणाम चाहिएको हो, बङ्गालबाट मुक्ति चाहिएको हो। बस हामीले विश्वास गर्नु पर्यो भने हामीलाई बङ्गालबाट अलग बनाएको हुनु पर्यो। धन्यवाद।